सुरुदेखि सानैदेखि म डान्स गर्छु भनेर आफै उस गीतहरू मोबाइलमा बजाएर त्यो हेरेर महोत्सवहरूमा कार्यक्रमहरूमा आफै नाच्न जान्छु भनेर आफैले भन्नुहुन्छ सर। हामीले पनि कहिल्यै नाइ भन्दैन।
मलाई सबैले सपोर्ट गरिदिनुला, सहयोग गर्नुहोला र सबैले मेरो भिडियो हेरिदिनुला, लाइक गरिदिनुला।
कलाकारिता भनेको एउटा यस्तो चिज हो जो अरू कसैले लिन पाउँदैन। जुन मान्छे मरेर गए पनि अमर रहने चिज भनेको कलाकारिता हो। नमस्ते, म हौँ वीरेन्द्र ओली। तपाईँ यति बेला हामीलाई जलजला टिभीबाट एकैसाथ फेसबुक र युट्युबमा हेर्दै हुनुहुन्छ। हामी विभिन्न व्यक्तिहरूलाई ल्याइरहेकै छौँ, कुराकानी गरिरहेकै छौँ। पछिल्लो समयमा विभिन्न समाजका कुरा, घटना परिघटना, नयाँ कलाकारका कुरा, पुराना कलाकारका कुरादेखि ल्याएर विभिन्न बहसहरू पनि उठाउने गर्छौँ। यद्यपि रमाइला कुराकानी पनि हामी गर्छौँ। मैले विभिन्न कुरा भन्ने गरेको छु, नयाँलाई साथ दिएन भने कसरी अगाडि बढिन्छ? त्यसैले हामी सकेसम्म नयाँ नै खोज्ने प्रयास गरिरहेकै छौँ, किनभने नयाँ मान्छेलाई हामीले स्थान दियौँ भने त्यो मान्छे अवश्य सफल कलाकारको रूपमा प्रस्तुत हुनेछ। यदि उसले बाटै पाएन, इट्टा थप्ने काम भएन, कुनै पनि घर बनाउँदा इट्टा लगाइन्छ, त्यसमा मलजल गरिन्छ, पानी लगाइन्छ र मात्र एउटा घर बन्छ भने चाहिँ त्यस्तो एउटा सफल कलाकार बन्नको लागि पनि धेरै कुराहरूलाई चाहिँ हामीले अगाडि लग्नुपर्ने हुन्छ। त्यस्तै यहाँहरूले फ्रेममा देखिसक्नु भएको होला, सानी नानी हुनुहुन्छ हामीसँग आज। सानी नानी असाध्यै राम्रै नाच्ने हुन्छ, उहाँको नाच पनि प्रस्तुत गर्नेछौँ र नानीसँग केही कुराकानी गर्ने कोसिस गरेका छौँ। नानीलाई अगाडि बढाउनका निम्ति हामीले पनि केही न केही कोसिस भने पक्कै गर्नेछौँ र नानी केही आइडलहरूमा नाचेर केही स्थान पनि प्राप्त गरिसकेकी छिन्। भर्खरै मात्र भएको दाङ देउखरी आइडलमा उहाँ दोस्रो स्थान हासिल गरेर पनि पुरस्कार जितिसक्नु भएको छ, प्रमाणपत्र पनि ल्याइसक्नु भएको छ। त्यो भिडियोहरू पनि यहाँहरूले बेला बेलामा हेरिसक्नु भएको छ भने आज प्रत्यक्ष कुराकानीमा लिएका छौँ। नानी अलि सानी हुनुहुन्छ, 8 वर्षकी नानी भनेर भन्नुभएको छ। उहाँ अलि बोल्न चाहिँ गाह्रै होला, त्यही पनि हामी उहाँसँग थोरै कुराकानी गर्ने कोसिस गर्नेछौँ। हामी यहाँको परिचय पनि सोध्नेछौँ र म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ नानी।
नमस्ते,
यहाँको नाम भन्नुहोस् न। नाम?
मेरो नाम शिरिषा गुरुङ हो।
शिरिषा गुरुङ। उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। उहाँ गुरुङकी छोरी हुनुहुन्छ। गुरुङ मगरहरू पनि बिस्तारै बिस्तारै कलाकार क्षेत्रमा एकदम अगाडि अगाडि बढिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँ कति क्लासमा पढ्नुहुन्छ उहाँ पनि सोध्छु। कतिमा पढ्नुहुन्छ हजुरले?
म 5मा पढ्छु।
5मा पढ्नुहुन्छ। तपाईँ स्कुलको नाम भन्नुहोस् न।
मेरो स्कुलको नाम Star English Boarding Secondary School हो।
स्कुलमा पढ्नुहुन्छ, त्यो स्कुलमा चाहिँ डान्स गर्नुहुन्छ कि हुन्न? त्यो स्कुलमा डान्स सिकाउँछन् कि नै?
कार्यक्रम हुँदाखेरि मात्र गर्छु, नत्र गर्दैन।
कार्यक्रम हुँदा मात्रै डान्स गर्ने हुन्छ, अरू बेला डान्स टिचर हुनुहुन्न तपाईँको स्कुलमा?
हुनुहुन्न।
हुनुहुन्न भनेपछि डान्स कहिलेकाहीँ कार्यक्रम गरेपछि तपाईँ स्कुलमा नाच्नुहुन्छ?
हजुर,
नाचेर स्कुलमा केही जित्नु भएको छ पुरस्कार कहिल्यै?
त्यस्तो हुन्न।
पुरस्कार जित्नु भएको छैन। अस्ति तपाईँ नाचेर आइडलमा के हुनुभयो अरे?
सेकेन्ड।
आइडलमा, दाङ देउखरी आइडलमा तपाईँ सेकेन्ड हुनुभयो। के के जित्नुभयो त? तपाईँले चाहिँ दोस्रो स्थान हासिल गरेपछि के के पाउनुभयो?
मेडल, ट्रोफी, प्रमाणपत्र, पुरस्कार पाएँ।
पुरस्कार कति रुपियाँ पाउनुभयो?
50,000।
50,000 रुपियाँ ल्याएर कहाँ राख्नु भएको छ कि मम्मीलाई दिनुभयो?
मम्मीलाई दिएछु।
ए, मम्मीलाई दिइसक्नुभयो। पक्कै पनि मम्मीले राखिदिनु भएको होला। त्यो पैसाले चाहिँ भिडियो खेल्नुपर्छ है।
हुन्छ।
पक्कै पनि अलि ठुलो भएपछि भिडियो खेल्ने हो, त्यो पैसा जित्या पैसा चाहिँ राखिराख्नुपर्छ। अनि तपाईँ डान्स पनि सिक्नुहुन्छ अरे, तपाईँलाई कसले सिकाउनुहुन्छ डान्स?
एमआरडी सरले।
एमआरडी सरले डान्स सिकाउनु। तपाईँ डान्स गर्न लागेको कति भयो?
1 वर्ष जति।
एक वर्षमा एकदमै छमछम नाच्ने भइसक्नुभयो कि अझै नाच्न सिक्न बाँकी छ?
अझै नाच्न सिक्ने बाँकी छ।
अझै बाँकी छ है। यो सिप भन्ने कुरा जति गर्दै गयो त्यति हुने कुरा हुन्छ। उहाँले सिक्दै हुनुहुन्छ, एक वर्ष सिक्नुभयो, त्यही पनि नाच्नुहुन्छ राम्रो। हामी के भन्छौँ भने अझै पनि कलाकार बन्ने प्रयास गर्ने हो भने सानै उमेरबाट नाच्नुपर्छ, सानैबाट चाहिँ अगाडि बढ्ने कोसिस गर्नुपर्छ। हुन त अब गाउँघरमा प्राय स्टुडियो सिकाउने हुँदैन, हुन त पछिल्लो समयमा गाउँ गाउँमा पनि प्रविधि पुगिसकेको छ। सानैबाट सिकेपछि राम्रो हुन्छ भन्ने हो। यस्तै हामी सानै उमेरबाट सिक्दै गयौँ भने डान्समा धेरै अगाडि बढ्न सकिन्छ। तपाईँलाई डान्समा धेरै गर्न मन लाग्छ कि अरू केही गर्न मन लाग्छ कि पढ्न मन लाग्छ, के गर्न मन लाग्छ मनैदेखि?
डान्स गर्न।
डान्स गर्न मन लाग्छ। कलाकारहरू कोही चिन्नु भएको छ? तपाईँ भिडियोमा कलाकारहरूको नाम चिन्नुहुन्छ कोही? कसलाई चिन्नुहुन्छ? डान्स गर्नेमा कसलाई चिन्नुहुन्छ?
डान्स गर्ने पल्सा।
पल्सालाई चिन्नुहुन्छ।
अनि
पल्सालाई देख्नुहुन्छ भिडियोमा?
हजुर।
पल्सालाई भेट्नु भएको छ प्रत्यक्ष कहिले यहाँ कार्यक्रम दाङ आउँदाखेरि? देख्नु भएको छ। केही त भन्नु भएन पल्साले?
नै।
नै, केही भन्नु भएन। अनि भिडियो खेल्ने मन लाग्छ कि छैन? टिभीमा आउने मन लाग्छ कि छैन? अब नाच्ने त नाच्छु स्टेजमा, टिभीमा देखिने मन कति लाग्छ?
धेरै लाहा।
धेरै लाग्छ। के भन्नुहुन्छ तपाईँलाई चाहिँ मम्मीले नाच्नुपर्छ भन्नुहुन्छ कि नाच्ने होइन पढ्नुपर्छ भन्नुहुन्छ?
दुइटै भन्नुहुन्छ।
दुइटै भन्नुहुन्छ। तपाईँलाई चाहिँ के गर्ने मन लाग्छ त? बरु किताब छोडेर नाचौँ नाचौँ लाग्छ? पक्कै पनि नाच्ने धेरै रहर छ। नाच पनि एक किसिमको ज्ञान नै हो र पढाइ पनि पढ्नुपर्छ होइन? के पढाइमा कतिको फर्स्ट आउने सेकेन्ड आउने गर्नुभएको चाहिँ छैन?
छु।
ए, पढाइमा पनि फर्स्ट सेकेन्ड आउने गर्नुहुन्छ कि कुन स्थान गर्नुभएको छ? First second third?
First, second, third, fourth, fifth त्यस्तै आएको छु।
ए, जहिले पनि आउनुहुन्छ। ए, अनि तपाईँलाई डान्स गर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ? स्टेजमा अस्ति नाच्दाखेरि चाहिँ डर लाग्यो लागेन?
लागेन।
डर लागेन। कति पनि डर लागेन? म त फालिन्छु क्या हो, यो उसबाट चाहिँ कम्पिटिसनबाट हट्छु कि क्या हो भन्ने मनमा ढुकढुक भएको थिएन?
नै।
केही भन्नु ढुक्कका साथ नाच्यो होइन? जित्छु भन्ने थियो होइन? जित्छु भन्ने थिएन, त्यही पनि के गर्यो, जित्यो। उहाँले चाहिँ भर्खरै मात्र जित्नु भएको छ आइडल र उहाँले चाहिँ प्रमाणपत्र पनि पाइसक्नु भएको छ। प्रमाणपत्र भन्ने चिज कलाकारको गहना हो, हामीले धेरैले भन्ने गर्छौँ। त्यो गहनालाई चाहिँ हामी साँचेर राख्नुपर्छ। त्यो कारणले तपाईँहरू जस्तै नानी बाबुहरूलाई पनि हौसलाका साथ उहाँलाई हामीले यो कुरा सोधेका हौँ। बोल्न पनि जान्नुपर्छ कलाकारितामा, नाच्न मात्रै भएर पनि हुँदैन। तपाईँ नाच्ने मात्रै गाउन पनि आउँछ?
आउन गाउन।
आउँदैन। गाउने मन छैन? आउने मन छैन। तपाईँले यो आज चटिक्क परेर मगर ड्रेस लाउनु भएको रहेछ होइन? अरू के के लगाउन मन लाग्छ तपाईँलाई नाच्ने बेलामा?
पाइन्ट भेस्ट अनि लेहेङ्गा।
त्यस्तोमा नाच्नुहुन्छ। यो ड्रेसमा चाहिँ नाच्नुहुन्न?
नाच्छु।
नाच्नु भएको छ। तपाईँको त यहाँ मम्मीहरू आन्टीहरू अथवा सबैजना भुमे नाच्छन्, तपाईँ भुमे नाच्नु भएको छ? थाहा पाउनुहुन्छ भुमे भन्ने?
हजुर।
नाच्नु भयो भुमे?
हजुर।
जान्नुहुन्छ? अस्ति भुमे नाच्नु भयो कि भएन त?
नाच्यौँ।
ए, तपाईँको बुवा चाहिँ टाढा हुनुहुन्छ अरे हो, अहिले विदेशतिर हुनुहुन्छ। यो तपाईँको भिडियो हेरेपछि बुवालाई केही भन्ने मन लाग्छ? सम्झेको छु भन्नुहोस् न। धेरै सम्झेको छु बुवा भन्नुहोस्।
धेरै सम्झेको छु बुवा।
अनि बुवाले चाहिँ के भन्नुहुन्छ? तिमी नाच्नुपर्छ छोरी भन्नुहुन्थ्यो कि नै पहिला? भन्नुहुन्छ। अनि तपाईँको त दाइ दिदीहरू हुनुहुन्छ, सबैजनाले के भन्नु, नाच्नुपर्छ राम्रो छ भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ। तपाईँलाई चाहिँ अब कहाँ नाच्ने मन लाग्छ? धेरै मान्छे भएको ठाउँमा नाच्ने मन लाग्छ कि छैन?
छ।
छ। कहिले महोत्सव मेलामा नाच्नु भएको छ तपाईँ?
हजुर।
कहाँ नाच्नु भयो?
यी दाङतिरै।
दाङको मेलामा नाच्नुभयो हो।
हजुर।
तपाईँका साथी कति छन् नाच्नेहरू?
धेरै छन्।
धेरै छन्। स्कुलमा के भन्छन् नाच्दाखेरि? तिमी त राम्रो नाच्छौ भन्छन् कि भन्दैनन्?
भन्छन्।
भन्छन्, राम्रो नाच्छौ, तिम्रो नाच राम्रो छ भन्छन्। अन्त आजसम्म अरू ठाउँमा अस्ति मात्रै जितेको हो कि अन्य ठाउँमा पनि काहीँ पैसा जित्नु भएको छ तपाईँले चाहिँ नाचेर? छैन, पहिलो पटक जित्यो होइन? प्रमाणपत्रहरू धेरै छन् हो तपाईँको?
हजुर।
प्रमाणपत्रलाई कहाँ राख्नु भएको छ त?
घरमा।
घरमै राख्नु भएको छ।
हजुर।
तपाईँलाई चाहिँ आज यो बोल्दाखेरि कस्तो गाह्रो भइरहेछ, कस्तो अप्ठ्यारो लागिरहेछ हो? अप्ठ्यारो लागिरहेछ। खुसी हुनुहुन्छ आज यो कुराकानीमा बोल्दा? कति मनबाट कस्तो लाग्छ, डर लाग्छ कि खुसी लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ। पक्कै पनि उहाँ हाम्रो सानी भए पनि एकदम निर्धक्क साथ चाहिँ कुराकानी गर्नुभयो। उहाँले गर्ने कुराकानी नै यति हुन्न, हामीसँग धेरै लामो कुराकानी उहाँले जान्नु हुँदैन। हामीले थोरै कुराहरू सोध्न प्रयास गरेका थियौँ। उहाँले चाहिँ विशेष भूमिका हामीले के भनेका थियौँ भने यत्तिको सानो मान्छेले पनि एउटा आइडलमा आफ्नो डान्स प्रस्तुत गरेर उहाँले चाहिँ नाम कमाउनु भयो, जित्नुभयो, यो नै ठुलो कुरा हो। र त्यो कारणले गर्दाखेरि यस्तै यस्तै प्रतिभा, यस्तै यस्तै चाहिँ हाम्रो डान्सर बहिनीहरू चाहिँ अझै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले मान्यता राख्छौँ, किनभने यस्तै प्रतिभाले गर्दा उजागर गर्ने हो। भोलिका डान्सर, भोलिका अञ्जली अधिकारी, भोलिका हाम्रा भनौँ न अहिले नाच्नेहरू जो जो हुनुहुन्छ, भोलिका कर्णधारहरू यिनीहरूबाटै सिक्ने हो। त्यो कारणले गर्दाखेरि आजैबाट हामी के भन्छौँ भने आजैबाट नाच्न सिक्नुहोस्। कलाकारिता हामीले के भन्ने गर्छौँ भने कलाकारिता भनेको एउटा यस्तो चिज हो जो अरू कसैले लिन पाउँदैन। जुन मान्छे मरेर गए पनि अमर रहने चिज भनेको कलाकारिता हो अथवा कृति हो भन्ने गर्छौँ हामीले, होइन? र त्यो कृति, कलाकारिता, गायक यस्ता विधाहरूले, साहित्यहरूले के गर्छ भने यो मान्छेहरू मरेर गए पनि त्यो चिजहरू हामीले चाहिँ हेरिरहन पाउँछौँ। त्यो कारणले गर्दाखेरि कलाकारिता धेरैले गर्न पनि सक्दैनन् र गर्न पनि गाह्रो हुन्छ र सकेको खण्डमा गर्नुहोस् तपाईँहरू पनि। यदि तपाईँको छोराछोरी, तपाईँको बालबच्चालाई पनि यहाँले चाहिँ डान्स सिकाउन मन छ भने तपाईँहरू पनि जानुहोस्। दाङभरिमा एउटै डान्समा जानुपर्छ भन्ने छैन, अथवा आफै घरमै नाचे पनि हुन्छ, स्कुलमा नाचे पनि हुन्छ, टिकटक हेरेर नाचे पनि हुन्छ। अहिले त धेरै प्लेटफर्म छन्। तपाईँले टिकटक चलाउनुहुन्छ?
नाइ।
चलाउनु न। टिकटकमा नाच्नु भएको छैन अहिलेसम्म?
नाचेछु।
नाच्नु भएको छ टिकटकमा। कतिले हेर्छन् तपाईँको टिकटक थाहा छ? कति हजारले हेर्छन् रे?
1000 त्यस्तै।
1000, 2000, 10 लाखले पनि हेर्नुपर्छ। हाम्रो श्रीषाको भिडियो चाहिँ टन्न भाइरल बनाउनुपर्छ। अब हामी नचाउने पनि छौँ एकछिनपछि। र यहाँको प्रतिभाको, यहाँको नाचको, यहाँको डान्सको हामी पनि कल्याण गर्छौँ। यहाँलाई चाहिँ धेरै शुभकामना छ। भोलि तपाईँ चाहिँ नाच्दै जाँदाखेरि ठुलो कलाकार भएको हेर्न पाऊँ। यहाँको चाहिँ उज्जवल भविष्यको कामना होस्, होइन? हामी कुराकानी गऱ्यौँ, अब दर्शकले तपाईँलाई हेर्नुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई सबैले सपोर्ट गरिदिनुला, सहयोग गर्नुहोला र सबैले मेरो भिडियो हेरिदिनुला, लाइक गरिदिनुला। धन्यवाद।
पक्कै पनि हाम्रो सानी नानीको भिडियोहरू एकदम हेरिदिनु होला भन्न चाहन्छौँ। उहाँको आमालाई जोड्नेछौँ एकछिन, उहाँसँग पनि हामी केही कुरा गर्न चाहन्छौँ। सानी नानीलाई देखाइरहेका थियौँ, उहाँको अभिभावक उहाँको आमासँग जोडिन चाहन्छौँ र केही थोरै कुराकानी गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर।
यहाँको पनि परिचय दिनुहोस् न, तपाईँको नानीको नाम त थाहा भइसक्यो,
मेरो फुलमाया गुरुङ सर।
कस्तो राम्रो नाम रहेछ उहाँको पनि, फुलमाया भने चाहिँ अति, अति राम्रो नाम छ। नानीलाई चाहिँ डान्स सिकिराख्नु भएको छ होइन? नानीलाई चाहिँ डान्स चाहिँ तपाईँहरूले गराउनु भयो कि आफै चाहिँ म गर्छु भनेर गरे हुन्?
सुरुदेखि सानैदेखि म डान्स गर्छु भनेर आफै उस गीतहरू मोबाइलमा बजाएर त्यो हेरेर महोत्सवहरूमा कार्यक्रमहरूमा आफै नाच्न जान्छु भनेर आफैले भन्नुहुन्छ सर। हामीले पनि कहिल्यै नाइ भन्दैन। अहिले त एक वर्ष, अब एक वर्ष जति भयो त्यो दाङ देउखुरी आइडलको लागि अब सेलेक्ट भएको थियो। सुरुमा स्कुलबाटै नाच्न गएको थियो, स्कुलबाट बोलाउनु भएको थियो। अनि अहिले त्यतैतिर
अहिले चाहिँ त्यो जित्नुभयो भनेपछि नाचो चाहिँ जस्तो राम्रो छ। तपाईँहरूले चाहिँ उहाँले आफै नाच्छु भन्नुभयो, तपाईँले सिकाउनु भयो?
होइन सर, अब आफै सिक्नुभयो। अब एमआरडीको भनौँ, अब एमआरडी डान्सको गुरु देवाकर सरले सिकाउनु भयो।
अब कतिपय त अब जति सिक्छु भने पनि घर फ्यामिलीले चाहिँ अह गर्ने होइन भनेर बन्देजमा पनि राख्ने हुन्छ नि, तपाईँलाई त्यो चाहिँ बन्देज लाउनु भएन भन्न खोजेँ मैले।
होइन सर, त्यस्तो त छैन हाम्रो त। अब जुन आफूले अब गर्न खोज्छन्, आफ्नो प्रतिभाहरू देखाउन सक्छन् भनेपछि हामीले नाइ भन्दैनौँ सर।
कतिको खुसी हुनुहुन्छ त छोरी नाच्दै गर्दा, जित्दै गर्दा तपाईँ कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु सर। अब अगाडि गएर मञ्चमा बसेर अब अगाडितिर आफ्नो छोरी नाचिरहेको देख्दाखेरि धेरै गर्व लाग्छ सर।
छोरी अझै चाहिँ अगाडि बढेको हेर्न चाहनुहुन्छ?
हजुर सर।
अलिकति गाह्रै छ नि होइन? अब छोरीलाई डान्सर बनाउँदाखेरि खर्च सर्च गर्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने, कतिको गाह्रो छ, अलिअलि सजिलै त छैन होइन?
हजुर सर, सजिलो त छैन। अब अहिले अब एक्लै हो, जेनतेन मेनतेन गर्ने, घर व्यवहार चलाउने, बाहिरतिर अब बुढो बाहिरतिर हुनुहुन्छ, अब मैले नै हो यताउति सबैतिर मिलाउने, त्यस्तै गाह्रो गाह्रो नै छ सर अहिले।
यस तपाईँले एउटा होटल सञ्चालन गरिराख्नु भएको छ, त्यही पनि व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ। तपाईँले चाहिँ त्यो व्यवसायबाटै होइन घर व्यवहार चलाइराख्नु भएको छ। सबैले आफ्नो व्यवसाय त गर्नैपर्छ। कतिको सजिलो हुन्छ एउटा छोरी मान्छेलाई, एउटा केटी मान्छेलाई, एउटा महिला मान्छेलाई होटल चलाउन कतिको गाह्रो हुन्छ?
गाह्रो त गाह्रो नै हुन्छ सर।
गाह्रो हुन्छ, त्यही पनि गर्नै पर्छ।
हजुर, गर्नै पर्छ। आफ्नो अब छोराछोरीलाई गर्नु हेर्नै पर्यो, अब पढाउनै पर्यो, खाना लाउनै पर्यो।
हजुर।
अब त्यस्तै कोठामा बसेर पनि अब ऋण निकालेरै खानुपर्छ।
अब आमा छोरी नाच्नु पर्यो, तपाईँलाई नाच्न आउँछ कि आउन्न?
म त नाच्न त आउँदैन सर, ताली चाहिँ बजाउनु सक्छु, नाच्न गाउँदैन सर।
ताल ताल तपाईँ त गीत गाउनुहुन्छ होला नि त, कहिले गाउनु भएन गीत?
नाइ सर,
गाउनु भएन। पहिले पहिले त गाउने नाच्ने गर्नुहुन्थ्यो होला नि तपाईँ पनि गाउँघरतिर।
होइन सर, गाउने त गाइनँ, नाच्ने त पहिले अलि नाचिन्थ्यो, नाच्न त अहिले त त्यो पनि हराइयो।
अहिले त तिज लाग्छ त, नाच्नुहुन्न अब तिजमा, भोलि तिज छ।
तिजमा अब छैन सर, सक्दैन।
छैन, जे थियो पहिल्यै सकिसक्यो, अब छैन केही, अब चाहिँ केही रहर छैन नाच्ने। म पनि छोरी जस्तै नाच्नु पर्ला, अब आमा छोरी नाच्नु पर्यो भनेको थिएँ मैले पनि, अब नाच्नु होला एकचोटि तपाईँ पनि आमा छोरी।
नाच्न त अब रहर छ, अब आफूले सकिन्न सर।
सिक्नु पर्यो, छोरीले सिकाउनु पर्यो, हुन्छ? मम्मीलाई सिकाउने होइन नाच्न
सिकाउँछु।
सिकाउने। अब सिकाएर आमा छोरी एकदम छम छम्ती नाच्नुपर्छ। अब किनभने ननाचे पनि एउटा अभिनय चाहिँ आमा छोरीले गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। र छोरीको खुसी, छोरीले जित्दै गर्दाको उत्साहित कुराहरू, त्यो एउटा छोराछोरीले गर्ने प्रगति गर्दाखेरि जसलाई पनि खुसी लाग्छ होइन र?
हजुर सर, अब अगाडि प्रमाणपत्रहरू पाउने बेला धेरै मान्छेहरूले आजभोलि त नानीलाई प्रायः घोराइमा कमैले चिन्छन् सर। अब तपाईँहरूलाई पनि धेरै सम्मान छ, हजुरहरूले पनि यहाँसम्म अब घरै आएर अब मेरो छोरीको प्रतिभालाई खोजिदिन आउनुभयो, धेरै खुसी लागेको छ मलाई पनि। अब अगाडि गएर स्टेजमा अब आफ्नै छोरीसँग जाँदाखेरि धेरै खुसी लाग्छ सर।
अझै पनि हामीले तपाईँको छोरी चाहिँ म्युजिक भिडियोसम्म आएको हेर्न पाऊँ, उमेर सानै छ अझै पनि होइन, त्यो सँगसँगै उमेर सँगसँगै पढाइ सँगसँगै त्यो पनि पुरा भइहाल्ला। किनभने राम्रो गर्दै जाँदाखेरि एक दिन सफलता प्राप्त अवश्य हुन्छ भन्छन्, किनकि सङ्घर्ष गर्नुपर्छ, जुन कुरामा पनि सङ्घर्ष गर्नुपर्छ। के हो जीवन एउटा सङ्घर्ष भन्छन् नि होइन, जीवनमा एउटा सङ्घर्ष चाहिँ गर्न जरुरी छ र यो पनि एउटा सङ्घर्ष हो।
हजुर सर,
कलाकार बन्न पनि सजिलो छैन, किनभने गाह्रो नै छ भन्ने हामीले भनिरहेकै छौँ। र यो कलाकारिता जुन तपाईँले छोरीलाई गर्नुभएको, जुन रोकथोक नगरेर एउटा अगाडि पुर्याउनु भएको छ, यसमा तपाईँलाई सम्मान छ, हामीलाई त्यो भन्न चाहन्छौँ। र भोलिका दिनमा पनि अझै सफल कलाकार भएको हेर्न चाहन्छौँ हामीले। तपाईँलाई चाहिँ मनैदेखि केही भन्न मन लाग्छ आज चाहिँ कुराकानी गर्न पाउँदा होइन, यो दर्शकहरूले हेरिरहँदाखेरि मनैबाट मैले पनि एक दुई कुरा भन्न पाए हुन्थ्यो भन्ने केही छ मनमा,
अझै तपाईँहरूले अगाडि बढाइदिनुहुन्छ होला भन्ने धेरै आशा लागेको छ सर।
आशा लागेको छ?
हजुर सर, हजुर सर।
त्यही भन्नुहुन्छ। पक्कै पनि आज हामीले आमा छोरीसँग पनि कुराकानी गऱ्यौँ र छोरीको डान्स पनि प्रस्तुत गर्नेछौँ।
अनि
र यी कुराहरू भइरहँदाखेरि हामीले चाहिँ मैले जहिले पनि भन्ने गर्छु, एउटा थुक थुकेपछि सुक्छ र सयौँ थुकहरू थुकेपछि चाहिँ नदी बन्छ भन्ने उखान चाहिँ हामीले गरिरहेकै छौँ। त्यो सबैजनाले सपोर्ट गरिदिनु होला। उहाँलाई चाहिँ काहीँ डान्स गर्ने ठाउँहरू छन्, बाल कलाकार चाहिएको छ, काहीँ नाच्न पर्ने छ भने हाम्रो शिरीषालाई चाहिँ सम्झेर चाहिँ बोलाउनु होला। हामीलाई स्क्रिनमा रहेका नम्बरहरूमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ कहाँ खोज्नुपर्छ शिरीषालाई भन्ने हो भने हाम्रो युट्युब र फेसबुकको तल स्क्रिनमा नम्बर राखेका छन्, त्यहाँबाट पनि यहाँहरूले चाहिँ खोज्न सक्नुहुनेछ र डाइरेक्ट हामीसँग कनेक्सन गर्नुहुनेछ। र अझै उहाँको बसपार्ककै छेउमा, बसपार्कबाट मिलनचोक जाने बाटोको छेउमा शिरीषा होटेल पनि छ। के नाम हो शिरीषा, के भन्छ?
रोल्पा थबाङ शिरीषा होटल छ।
रोल्पा थबाङ शिरीषा होटेलमा पनि यहाँहरू त्यति मात्रै होइन, नानीलाई भेट्न, मजाको खाजा खाना खान, बास बस्नको लागि पनि आउन सक्नुहुनेछ। र यावत कुराहरू छँदैछन् र यो कुराहरू चाहिँ हामीले जुन गऱ्यौँ यी कुराहरूलाई चाहिँ यहाँले चाहिँ लाइक कमेन्ट जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। र फेरि फेरि पनि हामी यस्तै प्रतिभाहरू तपाईँको माझमा ल्याउने भन्ने कोसिस पक्कै गर्ने नै छौँ। र डान्सको लागि एकचोटि भन्ने चाहन्छौँ, अब हामीले के भनेका छौँ भने हामीले पनि एउटा पछिल्लो समयमा लुम्बिनी स्तरीय हामीले आइडल अफ लुम्बिनी भनेर ल्याइरहेका छौँ, त्यसमा पनि यहाँहरू समावेश हुनुपर्ने भयो भने हामी कहाँ सम्पर्क गर्नुहोला भन्दै र डान्स कतिलाई मन पर्यो नानीको डान्स कमेन्टमा लेख्दै गर्नुहोला भन्दै आजको बसाइबाट हामी छुट्टिन्छौँ। नमस्ते।